नेपालमा पयौँ फूललाई त्यति धेरै महत्त्व दिइँदैन, तर जापानमा भने साकुराको फूल संस्कृति, प्रेम र जीवनशैलीको प्रतीक बनेको छ। साकुरा फुल्ने समय मार्चदेखि अप्रिलसम्म जापानको मौसम एकदम रमणीय र मधुरो हुन्छ। न त धेरै चिसो न त धेरै गर्मी। त्यही भएर यो समयलाई सर्वश्रेष्ठ मौसम मानिन्छ। यति बेला जापानीहरू साथीभाइ वा परिवारसहित पार्कमा भेला भएर साकुराको रुखमुनि बसेर खाने, गीत गाउने र रमाइलो गर्ने गर्दछन्। यो परम्परा पुरानो छ र जापानीहरूको विश्वास अनुसार साकुराको छायामा बसेर रमाइलो गर्दा प्रेम बढ्छ र समृद्धि आउँछ। आज साकुरा हेर्नकै लागि देश विदेशबाट पर्यटकहरू जापान आउने गरेका छन्। त्यसैले साकुरा अहिले जापानको प्रमुख पर्यटकीय आकर्षण बनिसकेको छ। साथै यो जापानको राष्ट्रिय फूल पनि हो। नेपालको पयौँ र जापानको साकुरा एउटै हो। दुई फरक देश, एउटै प्रकृतिको सुन्दरता छाएको छ। यसले देखाउँछ प्रकृतिलाई माया गर्ने संस्कार जहाँ भए पनि त्यो त्यहाँको पहिचान र संस्कार बन्छ, जुन जापानको साकुरा प्रेमले दर्शाउँछ।